जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी ददीकोटमा छौँ, जहाँ हाम्रो मण्डलीका एकजना अगुवा हुनुहुन्छ राजकुमार घलानजी। उहाँको जीवन गवाही लिनको लागि हामी जय मसीह टिभी ददीकोटमा आएका छौँ। राजकुमारजी जय मसीह,
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो त?
प्रभु यीशुलाई विश्वास पहिला म यसो थियो, म अब यो चितवनतिर पुगेको थियो, ड्राइभिङ गर्ने, गाडी चलाउने यस्तै सिलसिला यस्तै काममा म जान्थेँ, त्यो त पुगेको थियो। अनि गर्दा गर्दा एक्लै थिएँ कि अरे, अब फेरि अब बिहे गर्ने सोच भयो। अनि बिहे गर्ने सोच भएको हुनाले अनि यसो दायाँ बायाँ यसो हेर्दाखेरि त्यो अनुसारले यसो हेर्दाखेरि एउटा मन पर्यो भन्नु पर्यो। मन पर्यो, मन पर्दाखेरि अब त्यो व्यक्ति भन्ने चाहिँ अब नाम चाहिँ बिजु हो। अब उसलाई अब ऊ विश्वास गरेको रहेछ, अब मैले विश्वास गरेको थिएन। विश्वास नगरेसम्म अब बिहे गर्नु नमिल्ने रहेछ उहाँहरूको त्यहाँ सिस्टममा। अहिले चाहिँ थाहा भयो नियमअनुसारमा।
विश्वासीहरूको नियमअनुसार।
त्यसो हुनाले अनि मैले अब विश्वास गर्दै गर्दै गयो, यसो अब चर्चमा गइयो, गर्दा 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 अनि अब शरीरको यात्रा यस्तो हुने, आत्मिक यात्रा यस्तो हुने भन्ने कुरो पनि थाहा भयो। अनि त्यहाँबाट पछि अनि त्यहाँबाट हाम्रो यहाँ चर्चबाट बिहे भयो, अनि यस्तै बिहे भएर अनि यसै गरी बसी बसी अनि त्यही प्रभुलाई अब बिस्तारै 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 चिनियो। अनि त्यहाँबाट यता बप्तिस्मा लिने कुराहरू पनि भयो। यहाँ के अरे नारायणघाटको नारायणी यो,
भनेपछि तपाईँले बप्तिस्मा नारायणी नदीमा लिनुभयो।
हजुर नारायणी,
कसले बप्तिस्मा दिनुभयो तपाईँले?
यो दिलबहादुर घताने पास्टर,
दिलबहादुर घटानी है पासवाले बप्तिस्मा दिनुभयो नारायण नदीमा।
हजुर हजुर।
ए भनेपछि तपाईँ चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो, गर्दा गर्दै विश्वासी बहिनीसँग भेटघाट भयो।
अनि हजुर हजुर
भेट हुँदा हुँदै उहाँले भन्नुभयो कि तपाईँ चर्च नआए त कहाँ म तपाईँसँग त बिहे गर्छु भनेपछि चर्च जान थाल्नुभयो।
हजुर।
अनि चर्च जान थालेपछि अनि तपाईँको त चर्चमा पनि धेरै योगदान दिनुभयो भन्नुहुन्थ्यो नि, के योगदान हो?
योगदान भन्नाले त अब मलाई अब
चर्च बनाउने बेला
चर्च बनाउने बेलामा
थुप्रै सहायता गर्यो भन्थ्यो नि त्यहाँको भाइले।
हजुर हजुर, त्यहाँ यसो अब मेरो मलाई अब त्यस्तो अगुवाई भयो, प्रभुले पनि त्यही अनुसारले मलाई बढाउनु भएर होला सायद। अनि त्यसै गरी बप्तिस्मा दिएर अनि गर्दा गर्दा पछि पछि चाहिँ अनि चर्च पनि त्यहाँ बनाउँदै गरियो है। अनि हामी चाहिँ अब त्यही त नि सिमन्डी बोक्ने यताउता हेनतेन गर्ने त्यसै गर्थ्यौँ। अनि पछि चाहिँ विश्वास गर्दा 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 अब घरमा त बुवा मम्मीहरू सबै अब त्यही हो। फेरि बाउ
अनि तपाईँले विश्वास गरेर अब चितवनबाट काठमाडौँ आउनुभयो कि घर जानुभयो?
काठमाडौँ त्यहाँ एक्सिडेन्टमा परियो,
ए विश्वास गरेपछि बाधा आयो?
एक्सिडेन्टमा परियो।
के भएको थियो त्यो बाधामा भन्नुहोस् त ल।
त्यतिखेर यो गाडी लोड अनलोड भएर आएको थियो, गाडी अटोमेटिक ब्याक आइदियो र अनि च्यापिएर,
तपाईँ आफै च्यापेनु भयो?
हजुर म आफै च्यापियो। अनि त्यतिखेर यही लाइन चोक भन्ने ठाउँमा नारायणघाटमा त्यसो भयो। अनि त्यो भएर अनि पछि पछि चाहिँ अनि त्यस्तै घरमा आउने कुरा भयो, घरतिर गइयो। फेरि त्यही त घरमा फेरि प्रभुको जना,
भनेपछि तपाईँ गाडीमा च्यापिँदा नै परमेश्वरले जोगाउनु भयो।
हजुर एकदम ठुलो एकदम
गाडी ट्रकै आएको,
ट्रक र आफैले चलाएको गाडीको बिचमा पऱ्यो।
तपाईँ पर्नुभयो।
हजुर
के थिचेन?
अलिकति यहाँ अहिले पनि छ अलिअलि ऊ टाटा चाहिँ छ, तर सबै विषय राम्रो तरिकाले भयो प्रभुद्वारा।
भनेपछि ठुलो दुर्घटनाबाट जोगिनु भएछ नि है।
हजुर
अनि तपाईँले अब जब प्रभुलाई पाउनुभयो नि, अनि तपाईँको बुवा के काम गर्नुहुन्थ्यो त?
हजुर। बुवा लामा काम।
लामा।
हजुर।
अब तपाईँ त लामाको छोरा होइन, लामाको छोरा जब प्रभुलाई पाउनुभयो बुवाले अनि के कस्तो व्यवहार गर्नुभयो त घर आएपछि?
अब बाबाले त जानु पर्दैन, जानुहुन्न, हामी यस्तो हो लामा, हजुर त्यसो
हामी लामा हो, धामी झाँक्री गर्छु म छोरा, मेरो जागिर जान्छ भन्नुभयो।
भन्नुभयो। त्यस्तो त भन्नु भएन, अब जागिर त जाने कुरो त भएन। अब लामा काम छ।
लामा काम।
अब बुवाले अब जुन शरीरको गाडी मोटरसाइकल गाडी भने जस्तै अब आत्माको गाडी शरीर भयो, अनि आत्मालाई ब्रेक लाउने ड्राइभर चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ थाहा नहुनाले गर्दा अनि बाबालाई पनि त्यसो भइरहेछ, जस आत्मामा ब्रेक लाउने ड्राइभर नपाएर त्यसो भइरहेछ। अब बुवाले पनि हुन्छ हुन्छ भन्नु भइरहेछ।
भनेपछि अनि तपाईँ गाउँ के अरे चितवनबाट घर आउनुभयो, घर आएपछि बाबाले भन्नुभयो कि सामान्य त्यस्तो दुःख दिने काम गर्नु भएन, जानु हुँदैन, यस्तोमा यसोमा जानु हुँदैन भनेर भन्नुभयो।
हजुर
भनेपछि तपाईँले के भन्नुभयो त?
त्यति चाहिँ भन्नु। अब बाबा यसमा अब आत्मिकी यात्रामा अब धेरै अचम्म कुराहरू छ। अब आत्मा बाँच्ने, उद्धार मुक्ति पाउने, अब उहाँद्वारा अब कहीँ छैन, कुनै देवी देवतामा छैन भन्ने कुरा गरियो। बुवाको कुरा अब 99वटा कुरा मान्ने, मेरो एउटै कुरा मान्नुहोस् भन्दाखेरि उहाँले मान्नु भएन।
नमानेपछि के गर्नुभयो? घर छोडेर काठमाडौँ आउनुभयो कि घरमै बस्नुभयो?
त्यहाँबाट काठमाडौँ आइयो, काठमाडौँ आएर गाडी चलाइयो, यही टिफर बसहरू यताउता अहिले।
ए भनेपछि काठमाडौँमा हुनुहुन्छ है। अनि जब तपाईँ प्रभुलाई पाउनुभयो, अब तपाईँको भनौँ न एक किसिमको बुवालाई सुसमाचार सुनाउने इच्छा थियो होइन, बुवाले सुन्नु भएन, हामी मान्नु हुँदैन छोरा भनेर भनेपछि तपाईँ घरमा बस्ने वातावरण भएन, काठमाडौँ आउनुभयो होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँले प्रभुमा के कस्तो आशिष पाउनुभयो त?
आशिष अब धेरै पाएको छु। अब आशिष त अब
भनिदिनुहोस् न तपाईँले पाएका मुख्य आशिषमा केही।
आशिष अब प्रभुमा धेरै विश्वास गर्दा गर्दा सबै साथीभाइसँग चिनजान हरेक कुरा भयो, हरेक थिचोमिचोबाट छुटकारा भयो। अनि अब कतिपय अब कुराहरूमा मिलमिलापमा भयो। अब पहिला म त्यस्तो झगडा गर्ने, अब हरेक कुरा अब चाहिँ मै जस्तो एकोरे, म जस्तो त कोही छैन भन्ने थियो।
म जस्तो जान्ने कोही छैन भन्ने थियो।
अब हरेक कुरामा अब मिलमिलापमा ल्याउनु भयो प्रभुले, त्यही हुनाले अनि साथीभाइलाई पनि म अहिले त्यही अनुसारले साथीभाइले पनि त्यसो भन्ने गर्छु
भनेपछि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले एकदमै एक किसिमको आफ्नै सुरको मान्छे हुनुहुन्थ्यो।
आफ्नै सुरको
अनि धर्मकर्म के लामासामा मान्ने हो कि के गर्नुहुन्थ्यो, के नमान्ने?
त्यो अब आफ्नो खुसी त्यत्तिकै। अब घरमा गयो, अब बाउ लामा कहिले कहिले अब ल घिउमा जानु पर्यो भने जाने, त्यहाँ खाएर आइदिने, के थाहा नभएर त्यतिखेर चाहिँ।
खानु पर्यो भने खाएर आइदिने होइन?
अब अहिले त थाहा भयो, अब जानु नहुने रहेछ, अब अनुशासन अनुसारमा जिउनु पर्ने रहेछ अब भन्ने कुराहरू थाहा भयो। अब यो आत्मामा अब हजुर चर्चमा गएपछि
चर्च गएपछि। अनि अहिले तपाईँ कसरी सेवकाई गर्दै हुनुहुन्छ त प्रभुको सेवा?
सेवकाई भन्नाले मेरो यही अकापे मण्डली हो।
होइन, चर्च त हाम्रो भइहाल्यो होइन, तपाईँले सुसमाचार सुनाएर पनि चर्च ल्याउनुहुन्छ त नयाँ नयाँ मान्छे, त्यो बारे बताइदिनुहोस् त, कसरी तपाईँले सुसमाचार सुनाउन सिक्नुभयो त?
हजुर हजुर। सुसमाचार सुनाउने क्रममा चाहिँ अब मसँग एउटा फोल्डर थियो, अनि प्रभुको अलिअलि वचन यो कुराहरू थियो। अनि यो हाम्रो गाडी चलाउँदा चलाउँदै अब ड्राइभरलाई अब आफू ड्राइभर, हजुर ड्राइभर हुनाले गर्दाखेरि अब आफू टिफर चलाउँदै गयो, अब साथीहरू पनि टिफर चलाएर आउने, अनि यही प्रभुको कुरा यसो भनेर फोल्डर, हजुर
सुसमाचार सुनाउने त्यो क्युबबाट विभिन्न मार्फत सुनाउनु भयो होइन त?
फोल्डरबाट अब हाम्रो आत्मा कसरी बचाउने, कसरी यस्तै यस्तै कुरा गर्दा गर्दा अहिले चाहिँ अब यस हाम्रो जगत गुरु पनि विश्वास गर्नुहुन्छ अहिले।
तपाईँले विश्वासमा ल्याउनु भयो, अनि हाम्रो गोविन्दजीलाई पनि ल्याउनु भयो होइन त?
हजुर हाम्रो
कतिजनालाई चर्च ल्याउनु भयो त अहिलेसम्म?
अब अहिलेसम्म गर्दाखेरि त
हाम्रो अगापेमा मात्र त दुई परिवार ल्याउनु भयो तपाईँले, जगतजी र गोविन्दजीको परिवार।
समथिङ
अरू को के अरे ज्ञानबहादुर ल्याउने पनि तपाईँले तिनजना ड्राइभरलाई प्रभुमा डोर्याउनु भयो त।
ज्ञाने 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 ज्ञान बा। हजुर उहाँहरू तिनजना मात्रै भनेर पनि भएन, तिनजनाको फेरि पछाडि ब्याक फोर्स छ, फेरि केटाकेटीदेखि सबैले उहाँहरूले पनि धेरैजनाले सुनाउनु भयो होला।
अरूलाई पनि उनीहरूले ल्याउँदैछन् होइन? यो त हाम्रो यो अगापे मण्डलीमा मात्र आएका तपाईँद्वारा 3 परिवार होइन, अरू मण्डलीमा नारायण घाटमा पनि ल्याउनु भएको थियो
हजुर नारायणघाटमा त्यसरी चर्चमा चाहिँ उहाँहरू पुगेन नि त, बाहिर बाहिर चाहिँ मैले धेरै नै हजुर यो गाडी चलाउने क्रममा ड्राइभरलाई यसरी सुनाउने गर्थेँ मैले।
सुसमाचार सुनाउनु भयो। भनेपछि तपाईँको दर्शन भनेको ड्राइभरहरूलाई प्रभुमा जित्ने हो, जसरी होस् ड्राइभरहरूलाई प्रभुको राज्यमा ल्याउने।
हजुर ड्राइभर कसरी प्रभुको राज्यमा ल्याउने, उहाँहरूको आत्मा कसरी बचाउने, कुन तरङ्गमा बस्नुपर्ने उहाँहरूले आफैले जान्नु भएपछि थाहा भएपछि फेरि मेरो केही काम छैन, प्रभुले नै डोराउनुहुन्छ उहाँहरूलाई।
ए भनेपछि तपाईँको काम सुसमाचार सुनाउने, अब हुर्काउने बढाउने काम त मण्डलीको भइहाल्यो नि होइन?
हजुर हजुर हजुर।
अनि अब तपाईँले अब यो ड्राइभरहरूलाई प्रभुमा जित्नको लागि धेरै सुसमाचारका ट्र्याक्स पनि बाँड्नुहुन्छ, विभिन्न प्रार्थना पनि गर्नुहुन्छ होइन?
हजुर।
अनि के अरे परमेश्वरले यो ड्राइभरलाई मात्र देखाउनुहुन्छ कि अरूलाई पनि देखाउनुहुन्छ तपाईँलाई?
परमेश्वरले त अब धेरैजनालाई देखाउनुहुन्छ नि उहाँले त अब कहिले अब
होइन, तपाईँलाई देखाउने भनेको विशेष गरी सुसमाचार राजकुमार यो ड्राइभरलाई सुना भनेर देखाउनुहुन्छ कि प्राय अरूलाई पनि भनेको?
अरूलाई भन्नु।
अरू दाजुभाइ, अरू व्यापारी अब हुन्छ नि विभिन्न विद्यार्थी, अनि अरूहरूलाई भन्ने भन्दा पनि ड्राइभरलाई नै बढी आउँछ होइन त?
हजुर हजुर, म ड्राइभरलाई बढी हुन्छ, खलासी भाइहरूलाई अनि ड्राइभर अब त्यो साथीभाइ यति एकदम बढी, किनकि उहाँहरू धेरै खालि नचाहिने काम बढी भइरहेको हुन्छ।
ड्राइभर खलासीहरूलाई चाहिँ सुसमाचार सुनाउन एकदम मन लाग्छ।
त्यसो हुनाले अनि यो आत्मिक यात्रामा हामीले अब हाम्रो आत्मा, यो पवित्र आत्मालाई कसरी सफा राख्ने, हामी कसरी बढ्ने, अब एउटा पवित्र आत्माको मन्दिरलाई, हजुर, कसरी यो पवित्र आत्माको मन्दिरलाई अब हेला नगरौँ भन्ने कुरा चाहिँ यसरी देखाउँछ वचनहरूमा पनि।
कसरी पाउने भन्ने हो
त्यसो हुनाले अनि उहाँहरूलाई पनि मैले त्यसै गरी सुनाउँछु, तपाईँहरूको पनि बचाउनुहोस्, तपाईँहरूको पनि पवित्र आत्मा मन्दिर सफा गरी राख्नुहोस्, अब फोहोर नगर्नुहोस्। अनि कसरी हजुर हजुर
भनेर सिकाउनुहुन्छ तपाईँले जानेको कुरा। अब अहिले कतिजना ड्राइभरहरू यो हाम्रो जेएमएस टिभी हेरिराखेका होलान् होइन?
हजुर,
अब जसले प्रभुलाई पाएका छैनन्, जसले पाएका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई पनि म यस्तै भन्न चाहन्छु, अब उहाँहरूलाई अब यही प्रभुमा उद्धार छ, मुक्ति छ, अब आनन्द जीवन आनन्द जिउनु पाइन्छ होइन, हरेक कुरो छ, स्वर्गमा पनि आनन्द छ। त्यसो हुनाले अब साथीभाइ सबैजना पढेर, हामीले सुनाउँदा भन्दा पनि उहाँहरूले पढेर आफैले बुझेर आउनुभयो भने अझै राम्रो।
अझै राम्रो।
र यति सबैजनाले अब सुनिरहनु भएको छ, देखिरहनु भएको छ होइन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आउनु
अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा के छ
अन्तमा भन्न मन लागेको कुरो भन्नाले अब सबै दाजुभाइ दिदीबहिनी जतिजना यो जयमसी हाम्रो टिभी हेर्नु भएको छ उहाँहरूलाई अब धन्यवाद दिन चाहन्छु। यहाँ हेर्नुभएकोमा जति सबैजना हुनुहुन्छ, आज देश विदेश जति जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई अब धन्यवाद दिन चाहन्छु।
देश विदेशबाट? हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि र जीवन गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।